Hello guys, welcome to my this new video. Awasthi राइडरमा तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। आज म तपाईँहरूलाई ट्रायल पास गर्नको निम्ति उकालोमा बाइक कसरी चलाउने, विशेष गरी मान्छेहरू धेरै जस्तो फ्याँकिने भनेको ट्रायलमा उकालोमा हो। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई म यो उकालोमा बाइक कसरी चलाउने अथवा बाइक रोकिसकेपछि उकालोमा बाइकलाई कसरी पिकअप दिने, बाइकले पिकअप लिएको कसरी जान्ने, त्यो म तपाईँलाई आज देखाउने छु। तपाईँले उकालोमा बाइक रोकिसकेपछि अथवा उकालोमा बाइक लाँदै गर्दाखेरि गल्ती गर्न नहुने गल्तीहरू म तपाईँलाई बताउने छु। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। Let's begin. ल गाइस, पहिला तपाईँहरू सधैँ बाइक चलाउने व्यक्तिहरूले तपाईँ ट्रायल दिँदै हुनुहुन्छ, बाइक चलाउँदै हुनुहुन्छ भने तपाईँले पहिला सुरुमा बाइकको बारेमा जान्न जरुरी छ। पहिला तपाईँहरू बाइकमा यसरी बस्नुहुन्छ, बसिसकेपछि तपाईँ ट्रायल दिँदै गर्दाखेरि यो हेलमेट लाउन चाहिँ नभुल्नु होला। हेलमेट लगाइसकेपछि अनि यो फित्ता हुन्छ, धेरैचोटि आत्तिएर बाइक चलाउनुतिर लाग्छन्, तर पहिला सुरुमा यो फित्तालाई राम्रोसँग कसिहाल्नुपर्छ होइन, यसलाई कस्नुपर्छ। यो गर्दाखेरि नम्बर काटिँदैन है। तपाईँले फित्ता बाँध्न भुल्नुभयो भने तपाईँलाई पहिलेमा फ्याँकिदिन्छ। त्यसले गर्दाखेरि तपाईँले पहिला सुरुमा यो फित्तालाई राम्रोसँग बाँध्नु होला। र अर्को कुरा, बाइकमा तपाईँ उभिसकेपछि तपाईँ बाइक लानुभन्दा अगाडि अब तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँहरूले बाइकको बारेमा पहिला सुरुमा लुकिङ ग्लास मिलाउनुहोस्, दायाँ बायाँ लुकिङ ग्लासहरू मिलाउनुहोस् राम्रोसँग। यो पनि मिलाउनु पर्ने हुनसक्छ, मिलाउनु पर्छ। र तपाईँले यो अन बटन दबाइसकेपछि तपाईँको बाइक कति गियरमा छ भनेर विचार गर्नुहोस्। लेफ्टमा सधैँ तपाईँको गियर हुन्छ, अनि तपाईँले यो लेफ्टमा गियर दिँदा गर्दाखेरि तपाईँ उकालोमा हुनुहुन्छ, एउटा खुट्टा दबाउनुहुन्छ, खुट्टामा तपाईँको फुट ब्रेक अहिले राख्न मिलेको हुँदैन, त्यही भएर तपाईँले ह्यान्ड ब्रेक लिनुपर्छ अगाडिको, अनि क्लच लिने, ह्यान्ड ब्रेकसँगै क्लच लिने। अब उकालोमा पिकअप लिनुपर्ने छ भनेपछि तपाईँले पहिला सुरुमा दुइटै खुट्टा भुइँमा हुन्छ, अनि त्यसपछि तपाईँले के गर्नु पर्यो, यो लेफ्ट खुट्टा चाहिँ बाइकको स्ट्यान्डमा राख्नु पर्यो। यहाँ राखिसकेपछि यहाँनिर गियर हुन्छ, सधैँ यो गियर कुन गियरमा छ भनेर तपाईँले जान्न जरुरी हुन्छ होइन। अनि जुन पायो त्यो गियरमा तपाईँले उकालोमा लान खोज्नुभयो भने तपाईँले उकालोमा तपाईँको बाइकले पिकअप नदिन सक्छ, अनि बाइकको चेनहरू जान सक्छ, अनि बाइकलाई होइन, अनि अलिक बल पर्न सक्छ, अनि तपाईँको बाइकमा तपाईँले अनि यो घरिघरि तपाईँले क्लच लिएर बाइक चलाउने गर्नुहुन्छ, क्लच लिएर बाइक उकालोमा बल गर्नलाई तपाईँले चलाउनु निम्ति बल गर्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँको क्लच प्लेट खाने, क्लच प्लेट जाने, तपाईँको बाइकले नतान्ने सम्भावना, बढी तात्ने सम्भावना हुनसक्छ, समस्याहरू आउन सक्छ। त्यसले गर्दाखेरि तपाईँले जान्नुपर्ने कुरा के छ भन्दाखेरि बाइकमा चढिसकेपछि यो उकालोमा हुनुहुन्छ, बाइक रोकिसक्नुपर्छ भने तपाईँले यो गियर कतिमा छ भनेर बुझ्नु पर्यो। त्यसको लागि पहिला तपाईँले अगाडिको ब्रेक लिनु पर्यो, अनि क्लच पनि लिनु पर्यो। लिइसकेपछि यो फुट ब्रेकलाई कतिमा छ भने चेक गर्ने, यसरी यसरी दबाउने अगाडि सबभन्दा पहिलो गियर चाहिँ सबभन्दा अगाडि हुन्छ, अनि त्यसपछि बल्ल तपाईँले अरू गियर दिनुको निम्ति यो पछाडि ल्याउनु पर्ने हुन्छ होइन। अनि अगाडि एक गियरमा छ भनेपछि अब तपाईँले बाइकलाई स्टार्ट गर्नुहोस्, अनि स्टार्ट गरिसकेपछि तपाईँले उकालोमा तपाईँको राइट खुट्टा चाहिँ भुइँमा हुन्छ, अनि तपाईँले जब अब यसलाई एक गियरमा राखिसकेपछि लेफ्ट खुट्टालाई भुइँमा राख्नुहोस् र राइट खुट्टालाई पछाडिको ब्रेकमा राख्नुहोस् है। तपाईँले यहाँनिर पछाडिको अगाडिको ब्रेकलाई छोडेर पछाडिको ब्रेकले बाइक अडाउनु पर्ने हुन्छ, हुनुपर्ने हुन्छ, बाइक अडाउनु पर्ने हुन्छ। यो बाइक अडाएपछि तपाईँले क्लच एकैचोटि नछोड्नुहोस्, किन भन्दाखेरि तपाईँ बिगिनर हुनुहुन्छ अथवा भर्खर सिक्दै हुनुहुन्छ अथवा भर्खर तपाईँले ट्रायल दिनको निम्ति तयारीमा हुनुहुन्छ भने यो क्लचलाई चाहिँ झ्याप्पै छोड्नुहुन्न। तपाईँले पहिला चाहिँ बाइकलाई बिस्तारै बटार्ने, अनि रेस दिन थालेपछि क्लचलाई हल्का छोड्दै जाने, रेस दिँदै जाने, क्लचलाई हल्का छोड्दै जाने। अनि जब क्लच छोड्दै जाँदाखेरि बाइकले अलिकति हुत्त गर्छ, अब यो तपाईँको बाइकले चाहिँ अगाडि बढा भनेको सङ्केत दिन्छ, अनि तपाईँले छोड्दै गएपछि यो बाइक अगाडि बढ्न थाल्छ। अनि त्यसपछि दुईवटा खुट्टा लिएर यसरी चाहिँ तपाईँले उकालोमा बाइक लान सक्नुहुन्छ। ल गाइस, तपाईँहरूलाई बाइक सम्बन्धी यस्तो जानकारी जान्न चाहनुहुन्छ भने मेरो अवस्थी राइडर भ्लगलाई सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर, कमेन्ट, लाइक गर्न नभुल्नुहोला। र म फेरि पनि तपाईँहरूलाई बाइक सम्बन्धी अन्य जानकारीहरू लिएर फेरि पनि आउने नै छु। त्यतिखेरसम्मको निम्ति बाई बाई।